यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै।
आज एक्लै किन उदास मुद्रामा बसिरहनु भएको? किन? के पर्यो प्रभु?
पार्वती, हामी यहाँ ससुरालीमा आएको धेरै दिन भइसक्यो। यतिका दिन म नभएकोले कैलाश शून्य भइरहेको होला। अब यहाँ कति दिन बस्नु होइन?
हो स्वामी, अब यहाँ धेरै दिन बस्नु पनि के कारण छ र? कैलाश त शून्य मात्रै के, जगदीश्वर श्री महादेवको अनुपस्थितिले गर्दा चकमन्न भइरहेको होला। अब त जानै पर्छ स्वामी।
जानुपर्छ पार्वती, जाउँ अब। तिम्रो बाबा महतारीसँग बिदा हौं, जाउँ।
हुन्छ स्वामी।
पाल्नुहोस् प्रभु, पाल्नुहोस्। हे जगदीश्वर, यति सबेरै उमा महेशको दर्शन पाएर हामी धन्य भयौं प्रभु, धन्य भयौं। मेनका, के हेरिरहेकी? जाऊ, सुनको कमण्डलुमा जल लिएर आओ। जगदीश्वर श्री महादेवको पाउ धोएर जल सेचन गरौं। जाऊ।
जो आज्ञा स्वामी, म छिटै जल लिएर आइहाल्छु।
हे पिता, हामी यहाँ आएको पनि धेरै भइसक्यो। सतीदेवी स्वर्गीय भएदेखि कैलाश शून्य छ। अब तपाईंबाट आज्ञा पाएदेखि हामी दुवै कैलाश जाने थियौं। हामी आज्ञा माग्न आएका हे पिता।
हे त्रैलोक्यनाथ, हे जगदीश्वर, सब देवताका पितामह, आज हजुरका मुखारबिन्दबाट साधारण मानिसले भने जस्तै गरी मलाई मोहले छोपी हे पिता आज्ञा भयो। हे प्रभु, मेरो सबै अज्ञान नाश गरी मलाई ज्ञान दिनुहोस् प्रभु। सधैँ हजुरको भक्तिमा मेरो ध्यान लागिरहोस्, मेरो चित्त लागिरहोस्। हे शंकर, मसँग प्रसन्न हुनुहोस् प्रभु, मसँग प्रसन्न हुनुहोस्।
हे स्वामी, मैले पूजाका सामान र जल लिएर आए। अब प्रभुको चरणमा जल चढाएर पूजा गरौं स्वामी।
हुन्छ मेनका। हे त्रैलोकीनाथ, पहिला हजुरहरू यो सिंहासनमा विराजमान हुनुहोस्।
हे स्वामी, प्रभु जगदीश्वरलाई पहिराउन मैले यी नाना रंग बिरंगका वस्त्र र अलंकारहरू ल्याएकी छु। यी सब जगदीश्वर श्री महादेवलाई पहिराउनुहोस् स्वामी।
खोइ मेरो हातमा देऊ मेनका। हे भवानी शंकर, जसरी लक्ष्मी र नारायणले समुद्रको घरमा गई बस्दा उनलाई आनन्द भएको थियो, त्यसै गरी आज हजुरहरू दुईजना उमा महेश हाम्रो घरमा विराजमान हुनुभएको देख्न पाउँदा हामीलाई आनन्द भइरहेको छ।
हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ।
हे जगदीश्वर, समुद्र मन्थन गर्दा कालकूट विष निस्केको थियो। त्यसबाट संसार भस्म हुन लाग्यो। त्यसबेला त्यो भयानक रूपबाट निस्किएको कालकूट विषलाई हजुरले कण्ठमा राखी संसारको रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ प्रभु।
हे भगवान, हे जगदीश्वर, आफैले सृष्टि गरी आफैले संहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ।
हे गंगाधर, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदको घोडा, चन्द्र र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो अनि भगवान विष्णु बाण। यस्ता सामग्री तयार गरी दैत्यलाई मार्ने यस्ता हजुरलाई कोटी कोटी प्रणाम छ प्रभु, कोटी कोटी प्रणाम।
हे देव, देव, ब्रह्मा पनि हजुर, चर अचर पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम पनि हजुर,
मृत्युका मृत्यु र कालका काल पनि हजुर, गुणका गुण पनि हजुर, देवताका देवता र अनाथका नाथ पनि हजुर, विश्वरूप पनि हजुर, आदि अन्त्य नभएका पनि हजुर।
सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि हजुर।
हजुरको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन,
हजार जिब्रा भएको शेषनागको पनि सामर्थ्य छैन। हाम्रो कसरी सामर्थ्य होला प्रभु?
हाम्रो कसरी सामर्थ्य होला प्रभु?
हे पर्वतराज, हे हिमालय, तपाईको भक्ति देखेर म अति प्रसन्न भए। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको बास पाउनुहोला। अब आज्ञा दिनुहोस्, हामी जान्छौं।
हे कुमार, हे ब्रह्मज्ञानी, तपाईका मुखारबिन्दुबाट भगवान श्री महादेव र माता पार्वतीका विषयमा व्यक्त भएका शब्दहरू सुनेर मेरा यी कान, मन, मस्तिष्क अत्यन्तै पवित्र भएका छन्। हे कुमार, तपाईका अमृतमय वाणीले अझै पनि प्रभुका विषयमा सुन्ने अभिलाषा छ।
हे अगस्त्य मुनि, हे ऋषिवर, अरू के सुन्ने इच्छा छ? सोध्नुस्।
हे कुमार, हे ज्ञानी, भगवान श्री महादेवले श्री गणेशको टाउको किन छेदन गर्नुभयो? गणेश को थिए? त्यो सुन्ने प्रबल इच्छा जागिरहेको छ। ती सब सुन्न पाए म आफूलाई धन्य सम्झने थिएँ। आज्ञा होस् कुमार।
हे ऋषिवर, हे मुनिश्रेष्ठ, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलको मूर्ति बनाई ढोकामा राख्नु भएको थियो। त्यसै बेला श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्नुभयो। त्यति बेला त्यो मूर्तिले जसले पायो उसले त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो। त्यस कारणले गर्दा श्री महादेवलाई आफ्नो घर जान लाग्दा पनि रोकेको देखेर रिस उठ्यो अनि त्यस मूर्तिको टाउको काटेर भित्र जानुभयो र पार्वतीलाई भेट्नुभयो। श्री महादेवको अनुहारमा रिस उठेको देखिन्थ्यो। यो अवस्थाका श्री महादेवलाई पाएर माता पार्वती भन्नुहुन्छ,
हे स्वामी, आज तपाईका मुहारमा रिस उठेको भाव झल्किरहेको देख्दैछु। किन स्वामी, के पर्यो? कि मैले ढोकामा राखेको बाबुले के भन्यो?
के भन्दैन थियो त्यसले? आफ्नो घरमा पस्न लाग्दा पनि रोक्ने भएको। त्यसैले मैले त्यसको शिर काटिदिए।
शिर काटिदिए? किन किन त्यसो गर्नुभएको स्वामी? किन? त्यो त मेरो पुत्र हो, किन त्यसको शिर छेदन गर्नुभयो? मेरो बाबु, मेरो छोरा। हे ईश्वर, हे ईश्वर, त्यसले गल्ती गरेको भए पनि अन्जान बालक सम्झेर माफ गरिदिनु पर्थ्यो प्रभु। मैले बुकवा घस्दा निस्केको मैले त्यसको मूर्ति बनाएर ढोकामा राखेकी थिएँ। हे भगवान, हे भगवान, त्यो मेरो छोरो हो प्रभु, मेरो छोरो। म कसरी खपु पुत्र वेदना, म कसरी खपु?
हे पार्वती, भइहाल्यो, शोक नगर। मैले थाहा पाइन र त्यसो गरे। शोक नगर पार्वती, म उसलाई जियाइदिन्छु।
हे नाथ, कसरी जियाइदिनुहुन्छ? कसरी? उसको त शिरै छेदन भइसक्यो, कसरी जियाइदिनुहुन्छ प्रभु?
म जियाइदिन्छु पार्वती। म आफ्ना गणहरूलाई बोलाएर उसको लागि शिर खोज्न पठाउँछु।
आज्ञा होस् नाथ, हामीलाई कति कामले सम्झना गर्नुभयो।
हे गण हो, तिमीहरू चारै दिशामा जाओ र त्यहाँ जे जो फेला पार्छौ त्यसको शिर काटेर ल्याऊ। लौ, यो चन्द्रबाण लिएर जाऊ।
जो आज्ञा प्रभु।
हे कुमार, अरू आज्ञा होस्। त्यसपछि के भयो? सुनेर यी कानहरू पवित्र गर्न पाऊ कुमार।
हे अगस्त्य मुनि, गणहरू महादेवले दिनुभएको चन्द्रबाण बोकेर चारै दिशातर्फ हेर्दै हेर्दै गए। धेरै टाढा पुगेपछि तिनीहरूले एउटा मत्ता हात्ती देखे। त्यसपछि श्री महादेवले आज्ञा भए बमोजिम त्यो हात्तीलाई चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगी गणहरूले श्री महादेवका अगाडि राखिदिए र श्री महादेवसँग हामीले यही पायौं भनी बिन्ती गरे।
हे कुमार, त्यसपछि के भयो? आज्ञा होस् कुमार।
त्यसपछि श्री महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडी जियाइदिनुभयो र त्यो मूर्तिको नाउँ गणेश रही पार्वतीका पुत्र भएर रहे।
हे पार्वती, अब त तिम्रो मन शान्त भयो हैन?
भयो नाथ। अब यसको नाम के राख्ने विचार गर्नुभएको छ?
पार्वती, यसको नाम गणेश भयो। यिनलाई गणेशको रूप।